脳血管疾患लाई नोसोच्यु पनि भन्छ। 脳血管疾患は脳の血管が詰まったり破けたりして細胞に栄養がいかなくなって細胞が死んでしまう病気です。脳血管疾患भनेको चाहिँ हाम्रो जुन दिमाग छ, नो छ, नोको 血管 भनेको रक्तनली चाहिँ चुमात्तरी हैन, जाम भएर अथवा च्यातिएर चाहिँ जुन साइबो छ, साइबो भनेको सेल्सहरूमा हैन, नोको साइबो, नोको दिमागको सेल्सहरूमा चाहिँ 栄養がいかなくなって साइबोमा 栄養 भनेको न्युट्रिसन्सहरू हैन, न्युट्रिसन्सहरू जान नसकेर 細胞が死んでしまう病気です हैन। सेल्सहरू चाहिँ मर्ने, जुन चाहिँ सेल्स ड्यामेज हुने चाहिँ एउटा रोग हो। 脳は体の働きを管理しています。人間の体について勉強したときに脳の機能についても勉強しましたね。細胞が管理していた機能が細胞が死ぬことで働かなくなり、麻痺や言語障害になります。脳は体の働きを管理しています。हाम्रो जति पनि यो शरीरभरिको पार्ट्सहरू चल्छ नि, त्यो सबै चाहिँ के त नोको कारणले नै हैन, नोले चाहिँ म्यानेज गरिरहेको हुन्छ। जुन सेल्सहरूले चाहिँ हाम्रो फङ्सनहरू जुन गरेको थियो हैन, जुन चाहिँ फङ्सन गरेको थियो, जस्तो कि अब हाम्रो नोमा के के छ, जस्तै हेर्ने सिकाकुया हैन, चौकाकुया, गेङ्गोया भन्ने जुन छ नि, सबै चाहिँ हाम्रो दिमागमा नै छ हैन। त्यो दिमागको जुन अब साइबो मरेपछि त, सेल्स मरेपछि त त्यो फङ्सन पनि गर्न नसक्ने अवस्था हुन्छ हैन। जुन चाहिँ अब सिकाकुयाको साइबो मर्यो भने के हुन्छ, हेर्न सकिँदैन हैन। चौकाकुया भयो भने चौकाकुयामा साइबो, चौकाकुयाको साइबो मर्यो भने सुन्न सकिँदैन हैन। गेङ्गोया भनेको बोल्ने किन हैन, बोल्ने, अब जस्तै उन्दोया हैन, अब हात खुट्टा चलाउने सबै हाम्रो चाहिँ दिमागमै भएको कारणले गर्दा यदि त्यो साइबोहरू मर्यो भने त्यसको हैन यो न्युट्रिसन्स पुर्याउन सकेन र साइबो मर्यो भने के हुन्छ, सेल्सहरू मर्यो भने त्यस्तो जुन फङ्सनहरू छ नि त्यो चाहिँ गर्न सक्ने अवस्था हुँदैन हैन। जस्तै कि अब माही हैन, दिमागले नै हाम्रो त हात खुट्टा सबै चलाइरहेछ नि त हैन। त्यो जुन उन्दोया भन्छ, त्यो हात खुट्टा चलाउने जुन फङ्सन गर्ने पार्टलाई यदि पार्टको साइबो सेल्स मर्यो भने के हुन्छ, माही हुन्छ। माही भनेको प्यारालाइसिस हैन। अब गेङ्गो सोगाई भनेको गेङ्गो, जहाँ चाहिँ अब बोल्ने हाम्रो किनो छ, बोल्ने गेङ्गोया छ, त्यसमा अब त्यसको साइबो मर्यो भने के हुन्छ, बोल्न नसक्ने हुन्छ